पक्कै ऐतिहासिक ठाउँ हो डौ भनेको। यो डौमै जन्मेको मान्छे आज कुलमान घिसिङज्यू आज विद्युत प्राधिकरणको एमडी भएर नेपाल अधिराज्यभरि आज बत्तीको झलझली उज्यालो पारिदिनु भएको छ। र त्यही ठाउँमा अरू कुनै मानिसहरू भएको भएदेखि यो बत्तीहरूको लाइनहरू त्यति बल्दैन थियो जस्तो मलाई लाग्छ। त्योभन्दा अगाडि नै 3-4 जना एमडीहरू भइसकेको थियो। जुन कुलमानज्यू विशेष त्यो ठाउँमा पुग्दाखेरि उहाँको विशेष उहाँले पढाइ लेखाइ नै त्यसमा चाहिँ इन्जिनियरिङ विद्युत सम्बन्धी मेकानिकल इन्जिनियर पढ्नु भएर उहाँ त्यो ठाउँमा पुग्नुभयो र उहाँले त्यो विशेष उहाँले जानेर त्यो अहिले नेपाल अधिराज्यभरि कुना कुनामा ठाउँ ठाउँमा सडकहरूमा अहिले बत्तीहरू हाम्रो कुलमानजीले जुन बालिदिनु भएको छ। मैले हिजो पनि उहाँलाई 6 बजे ठ्याक्कै फोन गरेको थिएँ, फोन उठाउनु भएन। म आज तपाईँ गाउँमा जाँदैछु, लोसारको कार्यक्रम, गुम्बा कार्यक्रम त खासै यो आज पूजा मात्रै हो, गुम्बा उद्घाटन कार्यक्रम त होइन जस्तो मलाई लाग्छ। र जुन आयोजक गुम्बाका आयोजकहरूले सबै अध्यक्षज्यू लगायत पदाधिकारी सदस्यज्यूहरूलाई जुन मलाई पनि आज बोलाएर यहाँ 2 शब्द बोल्न दिएकोमा म अध्यक्षज्यू लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ मैले अलि अगाडि पनि म आउने कार्यक्रम थियो, जुन मलाई आज खाता यहाँ हजुरहरूले मलाई खाताले स्वागत गर्नुभएको थियो, तर मैले खाता लगाउने मैले गरेको छैन। मेरो एक वर्ष जुन मेरो आमा बित्नु भएको छ र मैले खाताहरू लगाएको छैन। र जुन मलाई यो डौ बडा जुन सहयोगीहरू पाएको छ, हिलेदेवी बडा जुन मलाई अस्ति चाहिँ मेरो आमाको काममा पनि सबै यहाँको गुरु लामाहरू जुन आनीहरू आएर जुन मलाई धेरै सहयोग गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र जुन म यो गाउँमा म अगाडि नै आउने भन्ने कुराहरू मैले यो मलाई चुनावमा सहयोग गरेकोमा म यहाँ आउनु लागेको थियो र मेरो आमा जुन बितेपछि मैले आउनु पाइएन। र जुन यो डौमा विशेष म डौको मेरो आदरणीय बुवा आमा दाजुभाइहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जुन डौमा 46 सालमा बहुदल आएपछि जुन काङ्ग्रेसै भन्ने यो डौले चिनेको थिएन जस्तो मलाई लाग्छ। जुन मलाई एउटा तामाङको छोरालाई नेपाली काङ्ग्रेसले जुन टिकट पठाएर जुन मलाई यहाँ पठाइदिएपछि मैले पहिलो फोनै डौमा साथीहरूलाई गरेको थिएँ। ल है साथीहरू, अब म तामाङको छोरालाई मलाई चाहिँ यसरी सहयोग गर्नुपर्छ भन्ने कुरा मलाई चाहिँ सबै साथीहरू यहाँबाट नवीनजी, सलामजी, आदिजी सबै साथीहरू प्रवेश गरेर जुन मलाई सहयोग गरिदिनु भयो र 28 वर्ष पछाडि 520 मत यो वडाबाट नेपाली काङ्ग्रेसलाई जुन झारिदिनु भएको छ, यो विषयमा तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब यो डौले 500 मत होइन, अर्को 1500 मत झार्ने वरिपरि सबै घुमेर अब नेपाली काङ्ग्रेसलाई पाए मेरो पालो होला, नभए नि एउटा नेपाली काङ्ग्रेस जो आयो भने साथीहरू आउनेमा यहाँहरूलाई मैले सहयोग गरिदिनु भन्ने र म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यो गाउँलाई जुन यो गुम्बाको विशेष कुरा भरतजीले भन्नुभयो, म भरतजीलाई मेरो हृदयदेखि नै म एउटा चाहिँ भरतजी हिन्दू धर्म मान्ने, एउटा हिन्दू धर्म मान्ने मानिस र यो आज बुद्धको जुन आएर यो मन्दिरमा बुद्धको यो चाहिँ गुम्बा बनाउने ठाउँमा आएर उहाँले 16-16 लाख रुपियाँ दिनुभयो। म भरतजीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। भरतजीले अझ अर्को 16 लाख थपेर उहाँको पेपर सब्रेर उहाँले अझ 16 जुन 32 लाख दिनुहोस् भन्ने म भरतजीलाई अनुरोध गर्दै जुन यो कार्यक्रममा हाम्रो यो गुम्बाको कार्यक्रम अझै उद्घाटन भएको छैन, म उद्घाटन गर्ने बेलामा मैले अझै पनि म यो गुम्बाको लागि म हेर्दैछु मैले के गर्नु सकिने र मैले गुम्बाको लागि म फेरि पनि मैले केही कमी कमजोरीहरू भयो भने र केही नपुग भयो भने म अध्यक्षज्यूसँग, लामा गुरुसँग, सचिवज्यूसँग, कोषाध्यक्षज्यूसँग सल्लाह गरेर मैले अझै यो केही सहयोग गर्नुपर्ने ठाउँ रहेछ भने म गर्नेछु भन्ने म यहाँहरूलाई प्रतिबद्धता जनाउँदै, जुन यो गुम्बा आज जुन हाम्रो तामाङहरूको अब तिनवटा लोसार दिएको छ हामीहरूलाई, यो तिनवटा लोसारमा एउटा गुरुङले मान्ने लोसार, एउटा तामाङले मान्ने लोसार, एउटा चाहिँ टिबेटिनहरूले मान्ने लोसार। टिबेटिनहरू भनेको शेर्पा, नेपालमा शेर्पा टिबेटिनहरूले मान्ने लोसार। तर हामी के हो भन्दाखेरि जो माग्नु गयो त्यसलाई दियो। बाहुन छेत्रीको दसैँ चाहिँ 5 दिन 7 दिनसम्म लगातार बिदा हुनुपर्ने, तर हामी तामाङ, गुरुङ, मगरहरूको यो चाड चाहिँ बेग्लै बेग्लै दिएको छ। त्यो बेग्लै बेग्लै दिएको कारण के हो भन्दाखेरि माथिबाट हाम्रो फुटाउनुलाई बेग्लै बेग्लै दिएको, नभए हामीलाई पनि वास्तवमा लोसार भन्ने कुरा चाहिँ यो कि हामीले सोनाम लोसार मान्नु पर्यो कि टिबेटको हिसाबले मान्ने हामीले गेल्बो लोसार मान्नु पर्यो। यहाँ त जातै पिछेको दियो कि मगरलाई माघी मान्नु दिने, तामाङलाई एउटा लोसार मान्नु दिने, यो होइन। हामी यो तामाङहरू हामी एक भएर, हामीले एकजुट भएर हामीले कुन चाहिँ लोसार मान्ने हो? अब सरकारलाई, राज्यलाई पनि तिन तिनवटा बिदा किन दिनु पर्यो? तामाङ, गुरुङ, मगर, शेर्पा यो तिनटै जातलाई चाहिँ एकै दिनको लोसार पारेर एकै दिन मान्यता गर्नु पायो भनेदेखि राज्यमा चाहिँ यहाँ कति अब चाहिँ आज बिदाले गर्दाखेरि, तर काठमाडौँको तिनवटा जिल्ला बिदा दिएनछ, ललितपुर, भक्तपुर, काठमाडौँ तिनवटालाई चाहिँ बिदा दिएको रहेनछ। के त्यो भएर हामी यसो भएर हामी तामाङ साथीहरू एक भएर अगाडि बढ्यो भनेदेखि हामी यो गुरुङ, मगर, तामाङ लोसारको लोसार एकै दिन मान्नु पायो भने, राज्यमा एकै दिन बिदा दिनु पायो भने सबैले चाहिँ यो हुन्छ भन्ने मैले बुझेको छु। र यो ठाउँ ठाउँमा हाम्रो कुराहरू पनि पुर्याउनेमा छु। र यहाँको जुन बेथानमा हामीले यो कसैको नि होइन, यो पहल यो अहिलेको सरकार, यो कम्युनिस्टको सरकार पनि होइन, काङ्ग्रेसको पहलमा जुन यो एउटा बाटो एउटा ठुलो पिच हुनु लागेको छ, 35 किलोमिटर लुबोघाट पोइन्ट बनाएर लुबोघाट, बेथान र गाल्पा दोरम्बा हुने एउटा चाहिँ यो ठुलो एउटा चाहिँ यो नेपाल सरकारको पैसा पनि होइन। यो कुनै भोलि राजनीति गर्ने मान्छेले मैले ल्याएको नि म भन्नु मिल्दैन, भोलि कुनै कम्युनिस्टले ल्याएको नि भन्नु मिल्दैन। यो राज्यले हेरेर प्लानिङ गरेर वर्ल्ड ब्याङ्कले एउटा 35 किलोमिटर चाहिँ राम्रो पिच, यो मध्य पहाडीको पिच भन्दाखेरि नि राम्रो क्वालिटीको पिच गरेर त्यो एउटा प्लानिङमा परेको छ। यो प्लानिङको चाहिँ वैशाखभित्र टेन्डर गराउने भन्ने कुरा वर्ल्ड ब्याङ्कले अस्ति वर्ल्ड ब्याङ्कको चाहिँ टोलीसँग म एउटा कार्यक्रममा मेरो त्यही काम भएको हुनाले मैले वर्ल्ड ब्याङ्कको हाम्रो चाहिँ वर्ल्ड ब्याङ्ककोसँग मैले अस्ति कुराकानी गर्दाखेरि छिट्टोमा वैशाख ढिलो भयो भने हामी चाहिँ भदौ 15 गतेभित्रमा यो टेन्डर निकालिदिन्छु भनेर चाहिँ मलाई अस्ति त्यहाँ मैले मिटिङमा कुरा सुनेको छु। र मैले छिटोभन्दा छिटो त्यहाँ मिसानमा चाहिँ हाम्रो चाहिँ एकजना मेरो साथी हुनुहुन्छ, उहाँले यो प्लानिङमा राखेर रामे साहबलाई 35 दुना 70, 70 र 30ले एक सय किलोमिटर ठ्याक्कै पारिपट्टि र वारी गर्दाखेरि 100 किलोमिटर पिचको राम्रो क्वालिटीको वर्ल्ड ब्याङ्कले यहाँ टेन्डरहरू गराउँदैछ। यो कुनै भोलि तपाईँहरूलाई भरम पर्न लागि कम्युनिस्टहरूले, कम्युनिस्ट सरकारले हामीले ल्याएको, यो फलाना ल्याएको भन्ने कुरो कसैको नसुन्नु होला। यो विकास बजेटहरू कुरामा बिस्तारै समय आउँदैछ। तपाईँहरूको अब लोकमार्ग पनि यहाँ नजिकमा भएको छ। बेथानमा साह्रै एउटा देशमा राम्रो मान्छे चाहिँ तपाईँहरूको बेथान यो डौले जन्मिएको कुलमानजीलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले हिजो गाउँसँगै पनि भन्नुलाई खोजेको थिएँ, सायद उहाँ भोलि आउनुहुन्छ होला। म यति भन्दै म पुरा आयोजक अध्यक्षज्यू लगायत पदाधिकारी सम्पूर्ण मेरो आदरणीय नाता गोताहरूलाई मलाई दुई शब्द बोल्नु दिएकोमा म यहाँहरूलाई धन्यवाद दिँदै यो लोसारको कार्यक्रममा मलाई भोलि पनि बस्छु भन्ने कुराहरू यहाँ मलाई निम्तोहरू भएको थियो। मैले यो एक बर्खासम्म चाहिँ चैत 2 गतेसम्म चाहिँ मैले यो भोज भतेरतिर भनौँ न राम्रो कामहरू म त्यति यो जुठो अहिले बारेको हिसाबले मैले म अब बार्नु त खास गरी हाम्रो तामाङहरूको थिएन, तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब बार्नुपर्छ जस्तो मनले आत्माले लागेर भोलि भोलि कसै बार्छु भने त पाउँदैन, पाउँदैन, बाबुआमाको अरू बाबुआमाको बार्छु भने पाइँदैन। त्यही भएर मैले आमाको चाहिँ बार्ने गरेर गरेको छु। र यो उद्घाटनको बेलामा मैले के सहयोग गर्नुपर्ने छ, यो डौको गुम्बा विश्वमा म प्रचार गरिदिने मान्छेहरू खोजेर त्यो दिन एउटा राम्रो सांस्कृतिक कार्यक्रम ल्याएर म यहाँहरूलाई सहयोग गर्छु भन्ने म भन्दै फेरि भरतजीलाई म विशेष पराजीलाई म धन्यवाद दिँदै म यो कार्यक्रमबाट आज म काठमाडौँ फर्किनु भने फेरि उता होसामा नै एकछिन आइदिनुहोस् न भन्छ, मैले भने त्यता पनि जान्छु। म यति भन्दै सम्पूर्ण आयोजक मित्रहरूलाई, अध्यक्षज्यू, गुरु लामा लगायत सबैलाई म धन्यवाद, मलाई यो कार्यक्रममा बोलाइदिनु भएकोमा भन्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।